आफूमाथि लागेको अभियोग अदालतको प्रारम्भिक जाँचमा प्रवेश गरेका बेला रवि लामिछानेले हिरासतबाटै गुहार माग्न थालेका छन्। यसका लागि आफ्ना नेतालाई खटाएका उनले वैकल्पिक शक्तिहरूको साथ खोजेका हुन्, जहाँ विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले त पोखरा पुगेर रविलाई भेटेका छन् भने राजसपा नेताहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटेर बोलिदिन आग्रह गरेका छन्। यद्यपि अहिलेसम्म बालेन मौन नै रहँदा आफूमाथिको प्रहार विकल्पमाथिकै प्रहार भएको भाष्य निर्माण गर्न रविले नेताहरू खटाएका हुन्।
यो वैकल्पिक हिसाबमा जुन एउटा देशको निर्माणको लागि परिवर्तनको पक्षधर शक्तिहरू देखिराखेका छौँ, सबैसँग हामी संवाद गर्ने र सबैलाई नै यो मार्गमा एक ढिक्का भएर अगाडि बढ्ने सन्दर्भमा हामीले सबैसँग संवाद, छलफल, विमर्शहरू गरिराखेका छौँ। त्यसकै एउटा उपज चाहिँ यहाँहरूले देख्नु भएको संवादहरू हुनसक्छ।
त्यसबाहेक परराष्ट्र मन्त्री आर्जु राणासँग भेट्न खोजेको विषय त यसअघि नै बाहिरिएको थियो। त्यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्ने रासोपा नेताहरूको सपना समेत पूरा भएको थिएन, जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत उनलाई पक्राउ गर्न लागि पूर्व सूचना दिने बाहेक अरू सहयोग गर्न सकेनन्। बीचमा चितवनबाट पोखरा अड्डासारका क्रममा मानवाधिकार हनन भएको विषयमा भने रवि बलियो देखिए। त्यही बेला पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भेटेर उनलाई सहानुभूति दिँदा काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले समेत रविको पक्षमा अभिव्यक्ति दिए। त्यस्तै ज्ञानेन्द्र शाही लगायतका नेताहरूले दिएको अभिव्यक्तिले पनि रविलाई हौसला दिए पनि उनले चाहे जस्तो सरकारलाई दबावको वातावरण भने सिर्जना हुन सकेन। बरु पूर्व प्रधानमन्त्री प्रचण्ड जस्ता व्यक्तिहरूको अभिव्यक्तिले न्यायिक प्रक्रियालाई प्रभावित पार्ने काम भएको भन्दै गृहमन्त्री रमेश लेखकले चेतावनी नै दिन भ्याएका थिए।
लगाइदिया मात्रै हो कि पेपरै पाएर भने हो, अब कसरी चाहिँ भन्ने त्यसलाई क्लियर गर्नको लागि त नियामक संस्था छ नि, छैन? प्रहरीहरूको चाहिँ नि सिबिआईले हेरिरहेको छ नि त, त्यहाँमाथि अदालतले हेरिरहेको छ नि त। अब अदालत पुलिस सब बेकुफ फटा त्यो सबै लागेर पेल्या छन् भन्नु पनि मिलेन, हेर्नुहोस् होइन। अब त्यो कागजले के बोलिरहेको छ त्यो अनुसारको अब होला, अब निर्णय होला सर।
हुन त रविले प्रहरी अनुसन्धानका लागि म्याद थप्न लग्ने बेलामै आफूलाई हिरासत मुक्त गरिदिन न्यायाधीशसँग आग्रह गरेका थिए। त्यसो गरे राज्यले खेदेको मान्छेलाई मैले छोडिदिएँ भनेर गर्व गर्ने अवस्था आउने भन्दै न्यायाधीशलाई आग्रह गरेका उनले जनताको लागि मुद्दा लड्ने मान्छे मुक्त भयो भन्ने सन्देश जाने बताएका थिए। जुन सूत्रले काम नगर्दा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र संविधानविद भीमार्जुन आचार्य जस्ता व्यक्तिले दिएको अभिव्यक्तिले समेत रविलाई केही आशा भने थपेको थियो। अहिले विपक्षीलाई मुद्दामा एक ठाउँमा उभ्याउने सम्मको प्रयत्न आफ्ना नेताबाट उनले गरिरहेका छन्। यो उनको प्रयत्न सहकारीमा प्रमाण कमजोर भएको अवस्थामा सम्पत्ति शुद्धिकरण राजनीतिक प्रतिशोध भएको भाष्य निर्माणका लागि हो। त्यस्तै अहिले आफ्ना पक्षमा 15 भन्दा बढी वकिल राखेर कानुनी लडाईँलाई समेत बलियो पारिरहेका उनी अपराधी करार हुनु अघि नै सांसद पद नजाओस् भन्नेमा समेत देखिँदै, अर्थात् सबैले दोषी करार गरिरहेका बेला उनी संसद र सभामुखप्रति आशावादी देखिएका थिए। सांसद पद नगई नैतिक बल मिल्ने अवस्था रहँदा त्यसैका लागि सभामुखलाई भेट्न आफ्ना सांसद पठाएका थिए। तर सुरुबाटै सबै अस्त्र कमजोर भइरहेको अवस्थामा कम्तीमा संसदको नजरमा दोषी नभएको प्रमाणित गर्न समेत उनले सकेनन्।
उहाँको मुहारमा, उहाँको प्रस्तुतिमा, अभिव्यक्तिमा पनि मैले त्यो हुन्छ नि एकदम त्रसित जस्तो अनिश्चित भविष्य अब के होला, कसो होला, अब यत्रो राज्य लागेको छ, सांसद पद गएको छ, दलमाथि प्रश्न उठेको छ, पारिवारिक अब अभावहरू पनि खड्किन्छन्, निरुत्साहित जस्तो अन्यल र अनिश्चय भविष्यको शिकार भएको जस्तो हुने हुन्छ। तर मैले रवि लामिछानेमा त्यस्तो स्थिति देखिन्न।
हुन त रविले आफ्नै नेताबाट समेत अपेक्षित सहयोग पाउन सकेका छैनन्। उनीहरूले न त आन्दोलन चर्काउन सके, न त सत्तारूढसँग समन्वयको रविको आश नै पुरा भयो। त्यस्तै हिरासतमा पोर्टफोलियो अनुसारको व्यवहार र बाहिर सोही अनुसार चर्चाको उनको आशा समेत पुरा भएन। बरु दोषी नभए के को डर भन्ने भाष्यले थिचिएका उनी आफ्नै नेता र आफ्नै बोलीको भारमा परे। यसले राजनीतिक रूपमा बलियो बन्ने उनको सपना चकनाचुर हुँदा उनीसँग न्यायिक लडाईँको विकल्प देखिँदैन।